श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहबाट नेपालको एकीकरण हुनुभन्दा अगाडि नेपाल विभिन्न ससाना राज्यहरूमा विखण्डित थियो। कर्णाली क्षेत्रको 22 राज्यको नामबाट चिनिने ससाना 22 राज्यहरू र गण्डकी क्षेत्रको चौबिसे राज्यको रूपमा चिनिने ससाना 24 राज्यहरू थिए। यसैगरी पूर्वी क्षेत्रमा मकवानपुर, विजयपुर र चौदण्डी जस्ता राज्यहरू थिए भने काठमाडौँ उपत्यकामा कान्तिपुर, ललितपुर र भादगाउँ जस्ता ससाना राज्यहरू थिए। यसरी विभिन्न राज्यहरूमा विभाजित तत्कालीन नेपालको गण्डकी प्रदेश अन्तर्गत चौबिसे राज्यमा तनहुँ पर्दथ्यो। प्राचीन कालमा लिच्छवीहरूको अधीनमा, त्यसपछि नुवाकोटे ठकुरीहरूको अधीनमा र त्यसपछि खसिया मल्लहरूको अधीनमा तनहुँ रहेको पाइन्छ। 14औं शताब्दीतिर खसिया मल्लहरू कमजोर भएपछि तनहुँमा मगरहरूले ससाना राज्यहरू स्थापना गरेको पाइन्छ। यसपछि पाल्पाका शक्तिशाली राजा मुकुन्द सेन प्रथमको अधीनमा तनहुँ रहेको देखिन्छ। सीमा वृद्धि गर्ने क्रममा पाल्पाले कालीगण्डकी र मर्स्याङ्दी बीचको मगरातलाई आफ्नो अधीनमा पारेको थियो र पछि गएर यही क्षेत्र तनहुँ राज्यको रूपमा चर्चित हुन पुगेको थियो। यक्ष मल्लको मृत्युपछि सङ्गठित उपत्यकाको मल्ल राज्यलाई उनका छोराहरूले विभिन्न तीन राज्यमा विभाजित गरे झैँ मुकुन्द सेनको मृत्युपछि उनले सङ्गठित बनाएर राखेको पाल्पा राज्य टुक्रिन गएको थियो र तनहुँ भोङ्गी सेन नाम गरेका उनका छोराको भागमा परेको थियो। छुट्टै राज्यको रूपमा परिचित हुन पुगेको तनहुँको क्षेत्र वर्तमान तनहुँ, कास्की, स्याङ्जा र चितवनका केही भागहरूसम्म फैलिएको थियो। यसबाहेक भारतको बिहार स्थित रामनगर राज्य पनि तनहुँकै अधीनमा रहेको थियो। विभिन्न ऐतिहासिक तथ्यहरूले केलाउँदा भृङ्गी सेनदेखि हरकुमार दत्त सेनसम्म जम्मा 9 जना राजाहरूले तनहुँमा राज्य गरेको पाइन्छ। विक्रम सम्वत 1940मा राजमाता राजेन्द्र लक्ष्मीको नायबीकालमा तनहुँको स्वतन्त्र अस्तित्वलाई खत्तम गरी नेपालमा मिलाएको देखिन्छ। यसरी 22 राज्यमध्येको केही इतिहास बोकेको तनहुँको घिरिङ राज्यको भग्नावशेष रहेको घिरिङकोटमा हामी अवलोकन गर्न गएका थियौँ। हामीले तथ्यपरक रूपमा केही सामग्रीहरू प्रस्तुत गर्न नसके पनि उक्त स्थान अवलोकन गर्दै गर्दाको केही पलहरूलाई साथी विनोद थापा र म विकास गुरुङले क्यामेरामा कैद गर्ने कोसिस गरेका छौँ। यसबाहेक हामीले हाम्रो आत्मीय मित्र प्रकाश राणालाई पनि भेटेर उहाँले गर्न खोज्नुभएको कृषि क्रान्ति पनि साक्षात्कार गर्ने अवसर जुटाएका थियौँ।
पारी देख्न सकिन्छ हामीले हाम्रो घिरिङ सुन्धारा सुनपानी। डर लाग्दो रहेछ। हामी अब मिलेसम्म घिरिङसम्म जाने प्लानमा छौँ है। यसलाई के भन्छ, लपरे भन्छ। यहाँ चाहिँ रातिमा हिँड्न प्रायः कोही पनि सक्दैन, डर लाग्ने ठाउँ हो यो सबैभन्दा। हाम्रो ठाउँभरिको सबैभन्दा डराउने ठाउँ। किस्कन्डी निस्किनु भयो, किस्कन्डी नै ननिस्क्यो भने त मान्छे पोल्ने भएर डराउने सबैभन्दा। हामी अब यहाँ दाउरा काट्दै हुनुहुन्छ, हामी यहाँ सुन्धारा आइपुग्नै लाग्यो। खासमा हाम्रो सुनधारा कसरी रहेको भन्दा यो पहिला यहाँ सुनको धारा थियो अरे कि यो धारा कहिले पनि नसुक्ने धारा भएको भएर सुनधारा हो। यसै धाराको कारण हाम्रो पहिला गाविस सुनधारा रहन गएको हो। ओ यहाँ खाल्टो छ क्या, त्यहाँ चाहिँ राइटबाट जाउँ है, राइटबाट होइन छेउबाट क्या, यहाँ खाल्टो छ भन्नु लाग्यो। त्यो चिज चाहिँ अलिक याद छैन कि मलाई। गाडी पोखेर आइयो, कता कता जाने भन्ने मलाई नि राम्रोसँग थाहा छैन कि जस्तो लाग्छ। घिरिङको एक मात्र होमस्टे रहेको ठाउँमा आउँदैछौँ, वाकठोक होमस्टे। अब हामी घिरिङकोट जाँदैछौँ। हामी लाग्छ करिब 8 वर्षको एक्सपिरियन्स भए पनि म अझै पर्दैन। हाम्रो पार्किङ पुगिसकेको छ। त्यहाँ अगाडि हामीले ठुलै बिल्डिङ देख्न सक्छौँ,
हेलो गाइस, आज म तनहुँको घिरिङ गाउँपालिकामा अवस्थित के भन्छ यसलाई घिरिङकोटमा चाहिँ आइपुगेको छु है।
घिरिङकोट हो
आधुनिक नेपाल साम्राज्य चाहिँ विस्तार हुनु अगाडि गण्डकी प्रदेशको एउटा विषय राज्यमध्येको एउटा चाहिँ यो ठाउँ चाहिँ घिरिङ के अरे राज्य थियो अरे होइन। अब यहाँ चाहिँ घिरिङको बारेमा चाहिँ एकदम मजाले चाहिँ भनिदिनको लागि विनोद साथी हुनुहुन्छ है।
साथी।
उसलाई चाहिँ मैले घरबाट चाहिँ सबै काम छोडेर ल मलाई यो ठाउँ घुमाउनुपर्छ भनेर चाहिँ आज चाहिँ आएको है।
ल नमस्कार नमस्कार है सबै।
विनोद है एकदम लजालु छ मान्छे, लजालु भए पनि मलाई आज यो घिरिङको ठाउँको यो जुन अब आधुनिक नेपाल बन्नभन्दा अगाडिको एउटा चाहिँ राम्रो इतिहास बोकेको ठाउँको बारेमा विनोदले मलाई चाहिँ राम्रोसँग बताउँदै हुनुहुन्छ है।
काला भैरव मन्दिर हो यो घिरिङको हाम्रो सबैभन्दा
घिरिङको चाहिँ यो काला भैरव मन्दिर भन्छ होइन। यहाँको नानीहरू चाहिँ गर्न आएको रहेछ। ठाउँ एकदम दामी छ। वरपर अलिकति हुस्सु लागेको कारणले गर्दाखेरि चाहिँ राम्रो देखेको छैन होइन। ओहो भाइहरूलाई डिस्टर्ब भयो क्या हो।
ये सब क्या देखना पड़ रहा है?
ओहो कति राम्रो नानीहरू रहेछ हेर्नु त, तनहुँको चाहिँ मगर्ने नानीहरू। हेलो,
होइन, ठिकै छ।
खै थर्काउने मान्छेले राम्रोसँग देख्नु पऱ्यो त। एकदम राम्रो चाहिँ भ्यू टावर रहेछ है। ठाउँ दामी रहेछ है। ओ वहाँ पर चाहिँ एकदम राम्रो गाउँहरू पनि रहेछ है। माथि जाऊँ न एकचोटि, ठाउँ चाहिँ राम्रो रहेछ कि एकदम।
यो चाहिँ हाम्रो
घिरिङको सबैभन्दा अग्लो ठाउँ अरे यो है।
को बेलामा चौबिसे राज्यको बेलामा यहीँ बसेर राजाले शासन गर्थ्यो अरे। यो पहिला यहाँ पहिला सबै पर्खाल पनि थियो, अहिले चाहिँ भत्किसक्यो।
यो सबै भग्नावशेष रहेछ होइन। पहिला चाहिँ यो ठाउँमा चौबिसे राज्यमध्येको घिरिङको एउटा चाहिँ साम्राज्य विस्तार गरेर बसेको थियो अरे होइन।
अब
यो आधुनिक नेपालको चाहिँ विस्तार हुनभन्दा अगाडिको केही इतिहास जोडिएको ठाउँ रहेछ।
पहिला यहाँ
र जाउँ न हामी यो चाहिँ माथि गएर यो ठाउँको वरपरको वातावरणलाई हामीले यो चाहिँ उसबाट चाहिँ क्यामेराबाट कैद गर्ने कोसिस गर्छौँ है। अगाडि विनोद छ, विनोद त भनौँ न यार, मैले त केही बोल्न नै आएन कि यो ठाउँको बारेमा थाहा भए पो चाहिँ बोल्न नि मजा लाउँछ होइन।
र
केही कुरा थाहा छैन।
मलाई पनि त्यस्तो साह्रो सबै इतिहास त थाहा छैन, यसमध्ये माथि ठोकिएला है।
दामी छ नि त ठाउँ।
यो हाम्रो यो दायाँ साइडमा चाहिँ पहिला के थियो, टोडी खेल थियो अरे। तल त्यो पारीको ट्याक्कै त्यो पारी देखिने ठाउँ छ नि अहिले माथि गएपछि देखाउँ।
अनि भन्नाले यो चाहिँ घिरिङ गाउँपालिकाले बनाएको हो।
यो अहिले घिरिङ गाउँपालिकाले आफ्नै आर्थिकमा
कति तलाको छ अरे यो?
यो लगभग 1 2 3 3 तलाको हो, 3 तलाको भ्यू टावर हो।
3 तलाको रहेछ है। दामी है ठाउँ।
र अब यहीँ माथि नै गएर हेरौँ सबै बाँकी कुरा होइन।
माथि गएर हेरौँ।
जस्तै पहिला चाहिँ यसो भौगोलिक हेर्दाखेरि होइन, अब अलि हुस्सु भन्दा नि तुवालो भन्छ होइन।
आज अलिकति हुस्सु लगाएर चाहिँ ठ्याक्कै त देखि छैन होइन। तुवालो के भन्छ यसलाई यार?
अब के छ भन्दा हाम्रो यो उत्तर यो पूर्व भयो होइन, यो पूर्वपट्टि यो डाँडाथोक गाउँ हो, यो घिरिङ गाउँपालिकाको हो।
ऊ त्यो त त्यो गाउँ कुन हो? डाँडाथोक भन्ने यो हो।
घिरिङ गाउँपालिकाको वडा नम्बर पुरानो गाविस भन्दा चाहिँ 6 हो, अहिले चाहिँ वडा नम्बर 3 हो होइन। त्यो पारीदेखि नै चाहिँ त्यो प्रहरी चौकी हो।
त्यो के हो पारीको त्यो चाहिँ? प्रहरी चौकी हो।
त्योभन्दा अलिकति मुनि हाम्रो गाउँपालिकाको अहिले नयाँ प्रशासकीय भवन छ।
ए
त्यसबाहेक यो घिरिङ गाउँको एउटा मात्र एक मात्र भनौँ, एक मात्रै नभनौँ, छन छ अरू पनि।
यो परको
यो चाहिँ हाम्रो मगरहरूको होमस्टे रहेको छ, यो वाकठोक होमस्टे हो।
ल है यहाँ के भन्छ अरे विनोद?
त्यसबाहेक हाम्रो वाकठोक होमस्टे यो चाहिँ यहाँ।
के को नाम? ए उसको नाम के? वाकथोक होमस्टे रहेछ है यो ठाउँ।
त्यो बाहेक यो हाम्रो सुन्तला पकेट क्षेत्र पनि हो। यहाँ सुन्तला धेरै खेती गरिन्छ यो उतापट्टि पछाडिपट्टि। त्यो पारी देखेको सबै भीमहाट नगरपालिका हो। यो पारीको यो गाउँहरू सबै भीमहाट नगरपालिकामा पर्छ भने त्यो तल हाम्रो यो घिरिङ भयो।
त्यो तल फाँट पनि सबै हाम्रो घिरिङमै पर्छ।
ए भनेपछि त्यो
त्यो चाहिँ भीमाटबाट आउने बाटोको यता यो अर्चमबास गाउँ भयो, यो चाहिँ सिलिङखोला भइहाल्यो, त्यो प्रकाशको गाउँ।
ए हो त है।
त्यो पारेको चाहिँ ट्याक्क टुडी खेल हो, त्यो पारेको प्रकाशको गाउँ।
भनेपछि प्रकाशको गाउँ चाहिँ उहाँ पारी भयो होइन? त्यहाँ पारी अस्ति नै हामीले त्यहाँबाट चाहिँ मोबाइलबाट जुम गरी गरी यो ठाउँलाई हेरिएको थियो, आज यहाँ भाग्यवश चाहिँ आउन पाइयो है।
अनि त्यसबाहेक यो चाहिँ यो कुन चाहिँ भन्छ यहाँ मैले त्यति राम्रोसँग थाहा छैन।
यतातिरको
त्यो पारेको चाहिँ टुडी खेल हो अरे। ऊ बेलाको चौबिसे राज्यको पालामा आर्मीहरू परेड गर्ने यताउता गर्थ्यो अरे त्यहाँ पारी भन्थ्यो।
ए
पहिला पहिला फेरि के थियो भन्दा यताउता माथि सकेसम्म माथि बस्ने कि, त्यसपछि ढुङ्गा मुढा गर्न मिल्ने भएर।
ए
र ऊ बेलामा पृथ्वीनारायण शाहले चाहिँ यताउता गरेर लडाइँ नलडिकन हाम्रो घिरिङ राज्यलाई चाहिँ गाभ्न सफल भएको थियो भन्ने चाहिँ इतिहासमा छ।
कुटनीतिक तरिकाले चाहिँ बिना हतियार होइन, शान्तिपूर्ण तरिकाले चाहिँ कुटनीतिक तरिकाले यो ठाउँलाई चाहिँ नेपालमा आउन सम्भव भएको।
अनि कूटनीतिक तरिकाले भनौँ। त्यसबाहेक यो अब यता हाम्रो यो पश्चिम साइड भएको है, यता पूर्व भयो, यो पश्चिम भयो। यो पश्चिममा चाहिँ हाम्रो घिरिङ गाउँपालिकामा, अहिले पालिकामा त नभनौँ, पहिला सुन्धारा भन्दाखेरि साबिक सुन्धारा भन्दा एक मात्र नेवारहरूको बस्ती भएको ठाउँ हो यो।
हो, तर चाहिँ ठाउँ चाहिँ पुरानो शैलीबाट बनेको घर रहेछ होइन, एकदम राम्रो लाग्यो है।
यो सुन्धारा हो, के हो अनि त्यहाँ अब नेवारहरूले भनेपछि पुरानो पुरानो भइहाल्यो। त्यसबाहेक अब यता हाम्रो यता अब भरकोट गाउँ भयो, त्यो पारीको फलनथापी आर्मकोट भयो, सफल डाँडा भयो, यति नै देख्न सकिन्छ यहाँबाट। अहिले टुवालले गर्दा अलिक राम्रो भ्यू पनि देखिएन।
अलि बिहान आएको भए चाहिँ अझै राम्रो हुनेछ, हामी दिउँसो आयो होइन। ल हामी चाहिँ निस्कियो अब त्यो ठाउँबाट है। ल एकदम रमाइलो लाग्यो, ठाउँ पनि एकदम दामी गजब रहेछ।
ल लक गरौँ त। अब हामी यहाँ
घर बन्द गर्ने आउँदैन क्या हो
अलि मजाले लक गर्दैछ हाम्रो साथीले।
एकदम।
ल अब हाम्रो साधन अगाडि छ स्कुटर। अब हामी यसरी आउन पनि सकिन्छ कि यहाँबाट, यो सिँढी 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 हुँदै लगभग आउन सकिन्छ हामी यो सिँढीबाटै।
ए यो तल्तिबाट आउनु होइन,
ल अब हाम्रो ओह्रालोको क्लिपहरू हेरौँ है, कस्तो चलाउँछ हाम्रो विकास, प्रोफेसनल ड्राइभर हो। त्यही पनि अब हामी यहाँबाट फर्किँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो घिरिङ भ्यू टावरलाई हामीले बाई बाई गरिसकेका छौँ।
कताहरू उता हाल्नु।
हामी अब बाटो नचिनेको अवस्था छ विकासको। राम्रो फोटो नै आउँदो रहेछ।
एकजना आउनु धेरै धुलो हुन्छ त यार।
ल सर के भन्नुहुन्छ?
कुनै प्लान किन आइपुग्यो घिरिङ सुन्दारामा माथि उहाँ माथि गएर आएको है हामी।
अलि मुभमेन्ट अलि बढी भयो।
आज हामी कहाँ छौँ विकास? यसो केही डिस्क्राइब गर्नु।
ल है घिरिङ के अरे सिलिङ खोला,
हाम्रो सिलिङ खोला, सिलिङ खोला प्रकाश भनेको हाम्रो एकदमै आत्मीय साथी हो है, उसको जिग्री दोस्त हो, उसको गाउँ हो।
सिलिङ खोला भनेको ठाउँ त प्रकाशको गाउँ है। जिग्री दोस्त
हामी देखाउँदैछौँ। क्यामेरामा कति कैद हुन्छ थाहा छैन, कोही छैन। र अझै माथि खिच्ने हामी ड्रोन सट।
माथि गयो, माथि
र यो हाम्रो प्रकाशको गाउँ हो। हामी प्रकाशलाई सरप्राइज तरिकाले भेट्न जाँदैछौँ है। के लाग्छ प्रकाशले के कस्तो रियाक्सन दिन्छ होला?
के भन्यो ए गर्छ त
सरप्राइज हुन्छ कि हामी नै हुन्छौँ कि हामी नै उल्टै सरप्राइज हुने हो प्रकाशलाई देखेर?
त्यहाँबाट फेरि
त्यो भन्ने पनि अलिकति उत्सुकता जागेको छ हामीलाई होइन। अब हेर्न सक्नुहुन्छ हाम्रो गाउँठाउँको घर यस्तो हुन्छ, यस्तो छ। अब तपाईँहरूको ठाउँमा के कस्तो छ यसो कमेन्ट गर्नु होला।
ल है दिनेन्द्र चाहिँ
अनि यसो गाउँहरू मनपर्छ भने हेरेर भिडियोलाई सब्सक्राइब, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसो सब्सक्राइब पनि गरिदिनु होला हाम्रो पाउँछ।
यहाँबाट माथि हो त्यहाँ जाने नि त।
र अब हामी बाँसघारीतिर भन्ने कुरो थियो, बाँसघारी आइपुगेको छैन, अलिक तलै छ बाँसघारी।
ए हो
यसरी नै हाम्रो यता गोरु ल्याएर आउनुभएको छ। यहीँ माथि हो कि जस्तो लागिरहेको छ, अलिक तल जानु पर्ने हो, यतै होला सायद।
बारी भएको कि यतै हो नि।
यो बाँसघारी चाहिँ हाम्रो यही हो। यता घाँसङ घुसुङ आवाज आइरह, कसैले दाउरा चाहिँ काटे, अलिक भोइस पो सुने कि सुनेको छैन भन्ने लागिरहेको कि मलाई। यतै पारी छ कि यतै सिँढी सिँढी भन्ने कुरोहरू सुनेको थियो। यता तलतिर पनि घस्याक घस्याक गएर
कारणले हिँड्ने मान्छे थियो तिनीहरू बारीमा नि
अहिले हामी बाँसघारी तल भयो कि माथि भयो भन्ने नै कन्फ्युज भएको अवस्था हो।
माथि बाटो गएको थियो कि त्यतिखेर त बाँस हेर्ने हो त।
के थाहा प्रकाशले पो झारिरहेको छ कि सरप्राइज रुखबाटै पो हुने हो कि भन्ने पनि मलाई लागिरहेको। सरप्राइज माथि नै रहेछ हाम्रो प्याकेज, सरप्राइज प्याकेज तपाईँहरू देख्न सक्नुहुन्छ। ल 100 ट्याक्सबाट लिन पर्ने अवस्था सर्ट रहेछ नि हाम्रो प्रकाश सरको।
जानु मान्छे कताबाट हो नि?
हाम्रो यहीँबाट छ उफ्रिने बाटो।
के झारेको हो?
ल सरप्राइज त यतै होला जस्तो छ। निकै नै गाह्रो बाटोबाट किन फोन उठाउँदैन हामीले साथीले भनेको यस्तो गाह्रो ठाउँमा आएर
यो त मेहनती छ यार बडो।
मेहनत गर्दै रहेछ। ओहो हो हो, ल बिस्तारै सबै
हामीले कति फोन गऱ्यौँ यार।
झारिसकेपछि मात्रै झर्न अनुरोध गर्दछौँ हाम्रो साथीलाई।
कहाँ हो? उहाँ माथि हो।
ल माथि टुप्पामा हुनुहुन्छ ल हाम्रो साथी।
ल ल ल, म आउँदैछु यति।
ल रुखबाट हेल्लो, रुखबाट हेल्लो गर्न पर्ने भयो।
ल ल ठिक छ ठिक छ। ल
अब साइडमा बसौँ है,
ल ल ल हामी यता खोल्साबाट जाउँ है अलि माथि।
धेरै होइन, यति झारेर आउँछु म।
ल सरप्राइज त स्पेसलै भएछ प्रकाशलाई, उल्टै हामी सरप्राइज भइयो नि होइन र।
ल एकछिन हामी
ल अब हाम्रो फुटेजहरू यसो हेरौँ न कस्तो भयो हाम्रो सरप्राइज फुटेज। हामीले भन्दा पहिला देख्न सफल भएर बिग्रियो होइन त।
कहाँबाट हो भाइ? यताबाट हो।
यहीँ बसौँ न, यतै हो कि बस्ने, कहाँ जाने र हामी?
त्यसको सुन्तला बारी कता हो?
अब हामी बिस्तारै प्रकाशसँगै हाम्रो प्रकाशको फार्म, सुन्तला फार्म, नयाँ फार्म हामी हेर्नेछौँ होइन विकास?
के कति टाइम लाउँछ? ल ल त्यसमा त्यो भ्याएर हामीले त सँगै हेरौँ ल।
ल यतै झारेर झारिसक्यो होइन विकास? हामी बिस्तारै हाम्रो प्रकाशको पनि केही कृषि फार्म हेर्नेछौँ।
ल
फार्म नै नभए पनि सुन्तला जे भने सुन्तला।
नानीको बाबा चाहिँ धेरै इन्तजाम गरेको रहेछ होइन, सानो सानो नानीहरू चाहिँ हुर्काएको रहेछ।
ल यो हाम्रै सुन्तला धेरै नै राम्रो। यो अहिलेलाई हालसालै केही नभए पनि कुनै भविष्यमा होइन,
यो भर्खर यो सालको हो कि रे?
निकट भविष्यमा हाम्रो प्रकाशले केही गर्छ भन्ने हामीलाई एकदमै लागेको छ।
अब के हुन्छ?
र गर्न सकोस् एकदमै।
भालु खनेर गऱ्यो हुन्थ्यो नि, जम्मा गऱ्यो हुन्थ्यो नि, त्यसरी यत्तिकै राख्दै
होइन, यो त खेती गर्ने बारी हो नि त, यो त जोत्ने छ नि त, जोत्ने छ नि त, यो त यो जोत्ने हो,
यो चाहिँ गाड्ने बाँकी छ। ल ल हाम्रो प्रकाशको प्रगतिप्रति चाहिँ हामी एकदम के गर्छौँ विकास, गर्व महसुस गर्दैछौँ है। ल अब हामी छोटो
जोत्ने छ यो त।
एकदम गर्वान्वित छौँ भनेको कि।
प्रकाशसँग छोटो इन्टरभ्यू लिन्छ है। ल ल ल प्रकाश, तपाईँले चाहिँ के छ यो सुन्तलाको अवस्था के कस्तो छ अहिले, कतिवटा लगाउनु भएको छ तपाईँले?
ल ल सोध न के भन्ने हो अब। मैले त अब कति लगाउने, अब यो साल त 200वटा लगायो हो कि रुखहरू भर्खर यो सालको हो कि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, कस्तो छ भनेर त अब भर्खर गर्दैछु, के हुन्छ अब त्यो।
हजुर,
भनेर कस्तो तरिकाले चाहिँ अनुदानहरू जुटाउनु भयो त नि?
अनुदान त मैले केही जुताएन अहिलेसम्म। म यो अनुदान भन्नाले भर्खर यो
भनेको नितान्त व्यक्तिगत लगानी।
व्यक्तिगत लगानी नै हो। यो चाहिँ मैले पालिकाबाट कृषि उसबाट भरेर होइन अलिकति सोले दरमा चाहिँ ल्याएको हो बिरुवा।
ए भनेपछि बिरुवा किनेर ल्याएर चाहिँ रोप्नु भयो होइन? ठिक छ
यो मेरै उसले हो, अरू कसैको त्यो त थाहै छैन मलाई है,
यो कुन जातको सुन्तला त केही थाहा छ र? छैन होइन? ल थाहा छैन,
भनेपछि अलिकति
त्यो थाहा छैन।
जस फल्ने खालको जातको हो भन्ने चाहिँ छ होइन। अनि कतिवटा लगाइएछ र नि टोटल कतिवटा जति छ यसो त्यसको बारेमा हाम्रो
अब फल्छ फल्दैन त्यो चाहिँ थाहा छैन। टोटल त अब पोहोर ल्याएको 200, के अरे असुम ल्याएको 200 हो कि, अनि पोहोर चाहिँ 50वटा ल्याएको हो।
200वटा। ल भनेपछि
यता चाहिँ त्यही यसपालि ल्याएको बिरुवाहरू भयो कि, अनि पोहोर चाहिँ उतापट्टिको अर्को बिरुवा अर्को बारीतिर छ भनौँ।
यो सबै नयाँ बिरुवा हो। ल भनेपछि यो एक वर्षमा यति नै ठुलो भइसक्यो रहेछ, एकदमै राम्रो बनाएको भन्नुपर्छ है।
यो नयाँ बिरुवा यो चाहिँ यो सालकै हो, यो लगभग यो सालकै।
ल भनेपछि अब 5 वर्षमा चाहिँ सुन्तला खान आउन पाउने है।
सुन्तला र हाम्रो सुन्तला पकेट क्षेत्र नै एकदम सुन्तला व्यवसायीको रूपले चिन्न सकिन्छ कि जस्तो लागिसक्यो हामीलाई हाम्रो साथी जस त्यसमा नै हामी चाहिँ एकदमै ल
खै यो भर्खरै हो कि ऊ त्यहाँ माथि, ऊ माथिदेखि यहाँ तलसम्म हो कि लगाएको।
यहाँ त्यत्रो धेरै रोपेको छ
यो सबै हो कि
ल अरू पनि हेर्दै यसो गफ गर्दै जाउँ न त हामी।
रुखहरू भएन कि यो भर्खर त यसपालि लगाएको, यो यसको अब माटोहरू यताउति अब यसलाई भिजाउने छ नि त होइन,
ल ल यो निकै नै राम्रो भइसक्यो रहेछ।
माटो भिजाउने छ यताउति।
मेहनती छ कि
ल मेहनती चाहिँ एकदमै मेहनती छ, हामीले चाहिँ मेहनत गर्दैनौँ र फल पनि पाइएको छैन होइन।
मल बोकेको, अब मल बोकेर अब बल्ल आज सकेको भनौँ।
ल ल मल बोकेर आज, तर यो मलाई चाहिँ के लाग्छ भन्दा यो मललाई चाहिँ बोक्दैछ झ्याप झ्याप छिटछिटो गाड्न पाए चाहिँ यो मलको पौष्टिक तत्त्व हुन्छ नि जो बिरुवालाई चाहिने, त्यो चाहिँ उडेर खेर जान्थेन भन्ने चाहिँ लागिरहेछ।
मल बोकेर यसो हो
त्यसमा तपाईँ के भन्नुहुन्छ प्रकाश?
हो, सबैले त्यही भन्छ कि म अब भर्खर बोकेर अब बल्ल सकेको कि
अलिकति ल ठिक छ, ल हामी अरू पनि हेर्दै गर्छौँ है।
बोकेर सकेको, अब पछि चाहिँ गरिन्छ।
ल यहाँबाट लिउँ ल।
राम्रो छ।
यो त बाँदर लाउने बारी हो, अब जति खेती गरे पनि त्यही हो कि, त्यही भएर अब केही एउटा उ चाहिँ गरेर राखौँ न भनेको।
अनि सुन्तलाको के छ व्यवसाय यता राम्रै छ?
यताबाट यता यता व्यवसाय त राम्रो छ नि, अब कमाइ हुने हो त्यो रुख बिरुवा यताउति त्यो फल पाउनेहरू त धेरै लिइसकेका छन् कि पैसा।
अनि बजार व्यवस्था पनि राम्रै छ, बिक्री हुन्छ भन्ने अपेक्षा छ?
बजार व्यवस्थापन अब लगभग व्यापारिक मान्छेहरू जे होस् आउँदो रहेछ के भएपछि के आउँदो रहेछ जे होस्
घर घर आउँछ कि आजभोलि होइन?
होइन, त्यही पनि हाम्रो प्रकाशसँग के छ जानकारी बुझौँ भनेर हो होइन।
भएपछि। जानकारी त अब त के हुनु, म त अब भर्खर होइन लगाउँदै हो कि अब यसले के के गर्छ अब उता अब बिस्तारै बिस्तारै अब सोध्दै जाने बुझ्दै जाने जाँदाखेरि के हुन्छ त्यही हो।
ल अनि विकास केही छ?
ठिक छ, म साथीको चाहिँ कामबाट एकदम हामीले पनि केही कुरा सिक्नुपर्ने भएको छ होइन।
प्रभावित छु र गर्वान्वित छु है। ल
हामी अहिलेसम्म चाहिँ के भन्छ अरे भोका टुरिस्ट भएर केही मेहनत केही छैन, जति गरेछ अलिअलि जागिर गरेको त्यसको आधारमा अब भइरहेछ। तर उसले चाहिँ राम्रो गरिरहेछ है,
भविष्यको लागि चाहिँ राम्रो गरेछ भनौँ न हामी।
अब म त के भने
आफ्नो लागि आफ्नो परिवारको लागि सम्पूर्ण उसको लागि चाहिँ राम्रो गर्नुभएको छ। ल हेर्नुहोस् न
यसरी नै जति हामीले जति नै सानो तरिकाले कृषि गर्दै गयो भने नै हो अलिकति विकास हुने, देशलाई आर्थिक रूपमा सहयोग पुग्ने पनि होइन र। अनि एकैचोटि ठुलो त पाइन्न एकैचोटि होइन, यसको लागि चाहिँ मेहनत धेरै चाहिन्छ, जति जे भने नि जसले जे भने पनि। र
यो त रुखहरू नै सानो सानो थियो, सबै ल्याउँदै रोप्दै।
अनि यसरी नै हामीले मेहनत गरेर अगाडि बढ्न सके के हुन्छ देशको लागि पनि विकासको।
अर्कोतिर नि हेर्न जाने, उतापट्टि डाँडातिर हो कि
ल अरू पनि हेरौँ न हामी।
फोटो राम्रो आउँछ क्या त।
भनेर तोरीको बिच बिचमा नि रहेछ क्या नि त।
छ कि यहीँ हो कि नबढेको, त्यो पिँडालु लगाइदियो अनि पिँडालुको त्यो पिँडालु खाएर नबढे हो कि। यिनीहरू हो कि यो साग सबै मैले चाइनिज साग हो कि यो।
ल साग यस्तो मजाले
चाइनिज साग यो त हो नि, पात पात खाने, यो यति मजा यति मिठो हुन्छ यो साग, मासुमा हालेर खाने हुन्छ, लिएर जाने यति मिठो छ, मिल्छ। अब त बुढो भयो कि यो, मैले घरमुनि पनि त लगाएको छु, यस्तो राम्रो छ घरमुनि झन्।
सुन्तला राम्रो राम्रो रहेछ।
सुन्तला ठिकै छ,
यसो गऱ्यो भने चाहिँ बल्ल खाने नि बाख्राले है।
केही अप्ठ्यारो छैन।
प्रकाश चाहिँ हाम्रो कुकम्यान हुनुहुन्छ। प्रकाश रस्टी
म त जहाँ यो जे भन्ने यही हो क्या।
के भन्नुहुन्छ विकासले?
यो भिडियो बनाएको ए,
भिडियो बनाएको
प्रकाशको किचन, कान्छीको किचनबाट।
यो कस्तो तरिकाले बनायो होला है, यो बाबाले बनाएको के? यो काठको हो नि
भन्नाले यो चाहिँ काठ हो।
यो फेरि ढुङ्गाको। यो काठको, यो चाहिँ ढुङ्गाको क्या।
यो होममेड हो के?